यो वेस्ट पोइन्ट मलबाट मात्रै जीएसटी हामी सालमा 20 करोडदेखि लिएर 30 करोड रुपियाँ अन्दाजे हामी त्यति कलेक्सन गर्छौँ। यो चाहिँ कहाँ जान्छ भन्नुहोस् त? यो त हाम्रो स्टेटको डेभलपमेन्टमा जान्छ। अब उहिलेको स्टोन एजको मुताबिक चल्यो भने यो स्कुल किन खोल्नु? Why model school हुन्छ नि? ऐतबार बार्ने बजाइ के अरे नदिने बजाइले ऐतबार बार्छ भन्छ नि, ऐतबार त केही पनि बार्दैन। तपाईँको ऐतबार सोसियल मिडियामा लाइभ हालेर बोल्दैन, हुँदैन। नत्र भनेदेखि त आर्टिस्टहरूले त कति हो कति भोट पाउँथ्यो त होइन, त्यही आर्टिस्ट भोटमा उठ्दा हार्छ त अन्त। आज सोसियल मिडिया मार्फत विभिन्न कुराहरू आउँछ अनि उहाँ हाम्रो मुख्य सचिव महोदयले भनेको पोजिटिभ कुरा, ज्ञानको कुरा तपाईँले गर्यो भनेदेखि त्यो ज्ञानको कुरा कसैले पनि सुन्दैन, तर तपाईँले कम्बो प्रवचन राख्यो भने आइहाल्छ। त्यसले गर्दा यो नेगेटिभिटीलाई ज्यादा बढाउनु हुँदैन, पोजिटिभिटीलाई अगाडि बढाउला। हिजो अस्ति मात्रै भर्खरै हाम्रो सोकल अपोजिसनका साथीहरू गएर हाम्रो विभिन्न अनगोइङ प्रोजेक्टहरूमा उहाँले निरीक्षण गरे। अब किन निरीक्षण गर्यो, के कारण गर्यो है म जान्दिनँ, तर हामी 21st century मुताबिक नै चल्नुपर्छ। हामी उहिलेको स्टोन एजको मुताबिक चल्यो भने भएन नि। अब उहिलेको स्टोन एजको मुताबिक चल्यो भने यो स्कुल किन खोल्नु? Why model school हो कि होइन? Why this all? केही पर्दैन। हामी त संसार जसरी कुद्दैछ त्यसरी कुद्नु पऱ्यो नि त, हामीलाई त छोडिन्छ त, हो कि? त्यसरी नै हामीले सिक्किमलाई डेभलपमेन्ट गर्नु पऱ्यो नि त, इन्भाइरोमेन्टको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, रोड कनेक्टिभिटीको क्षेत्रमा गर्नु पर्यो। तर के छ भने खालि तपाईँको गभर्मेन्टले गरेको कामलाई नेगेटिभ, जस्तो प्रकारले दुई चारवटा उहाँले भनेका, जस्तै अहिले जस्ट अपोजिट टु the सदर थाना, सदर पुलिस थाना, पुलिस स्टेसनको अपोजिटमा जुन एउटा प्रोजेक्ट बनिँदैछ, that's a dream project of our honourable prime minister. त्यो चाहिँ युनिटी मल हो। अर्को हामीले बनाउँदैछौँ जुन रिचपा गोल्डन जुब्लीको नाममा एउटा गोल्डन केही पनि चिनो होस् भनेर हामीले है तपाईँको स्वर्ण जयन्ती मन्त्री मञ्जरी भनेर एउटा हामीले बनायौँ। त्यहाँनिर एउटा एमजी मार्गमा यति साह्रो तपाईँको भिडभाड हुन्छ अनि एमजी मार्गबाट केही पर सार्नुको निम्ति हामीले यो रिच पार्कलाई हामीले डेभलपमेन्ट गरेको। यो हामी जति पनि इभिनिङ प्रोग्राम अब खालि रिच पार्कमा हुन्छ हामी त्यहाँनिर, तर यो टोटली 100% सेन्ट्रल गभर्मेन्ट फन्डिङ हो। यो स्पेसल सेन्टर एसिस्टेन्टबाट हामीले पेमेन्ट पनि गरिसक्यौँ। किनभने हामीले किन रात दिन बढायौँ, किन रातारात उठ्यो भन्दाखेरि अब यो मे भित्रमा हामीले अप्रेलको लास्ट टार्गेट दिएको छ, त्यति बेला सकेर हामीलाई जिम्मा दिनु, ताकि यो चाहिँ तपाईँको हाम्रो मे है जति बेला माननीय प्रधानमन्त्री आउँछ त्यति बेला चाहिँ यो रेडी हुनुपर्छ। र अहिले बनिँदैछ, कस्तो बनिसकेपछि तपाईँले हेर्नुहोस्। स्टार मल हाम्रो टाइममा दिएको पनि होइन, पूर्व सरकारको जति बेला त उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो त्यति बेला उहाँ दिएको, तर त्यति बेला विदाउट एनी एग्रिमेन्ट केही बिना दिएको। तर हामीले आएर त एटलिस्ट त्यसलाई रेगुलाइज गऱ्यौँ, त्यसलाई कानुनभित्र त ल्यायौँ, ल्याएर हामीले बनाउने बकाइदा कानुन अनुसार हामीले बनाइदिएको। अनि अब आयो West Point mall. West Point mall एउटा गभर्मेन्टको पिपिपी मोडमा हो। यो 23 वर्षसम्म एउटा प्राइभेट कम्पनीले चलाउँछ, त्यसपछि हामीलाई चलाउनु दिने, त्यसपछि हाम्रो प्रपर्टी हो त्यो। अनि यसमा आज तपाईँलाई थाहा छ है, आज जति पनि यो वेस्ट पोइन्ट मलमा जतिजनाले आज किन्दैछ विभिन्न ब्रान्डको, पहिला कहाँ किन्न जान्थ्यो? सिलगढीमा, सिलगढीमा किन्थ्यो। अनि सिलगढीबाट किन्दाखेरि हामीलाई के फाइदा थियो? हाम्रो पैसा मात्रै जान्छ। तर आज वेस्ट पोइन्ट मलमा जम्मै प्रकारको ब्रान्डेड लुगा जुत्ताहरू सबै भएकोले गर्दा आज जीएसटी हाम्रोमा आउँछ। अनि यो वेस्ट पोइन्ट मलबाट मात्रै जीएसटी हामी सालमा 20 करोडदेखि लिएर 30 करोड रुपियाँ अन्दाजे हामी त्यति कलेक्सन गर्छौँ। यो चाहिँ कहाँ जान्छ भन्नुहोस् त? यो त हाम्रो स्टेटको डेभलपमेन्टमा जान्छ। अनि सँगसँगै 400 जनाले नोकरी पाएको छ, 400। हामीले बाहिरकोलाई लगाएको छैनौँ, जो चाहिँ यहाँ सिक्किमभित्रको सिक्किम सब्जेक्ट सिओआई हुने, अनि तपाईँको है आरसी हुने, अनि भोटर लिस्टमा नाम हुने। तर आज तपाईँले हेर्नुहोस्, गाडी त जति पार्किङ बनायो त्यति नै साँघुरो हुँदैछ, कम हुँदैछ। किन त? आज भन्नुहोस् त, आज सबैजनाले कमेन्ट्स के छ, हाम्रो चाहिँ एकदम यहाँ चाहिँ एकदमै ट्राफिक कन्जेस्टेड भयो, ट्राफिकले गर्दा हामी रानी पुलदेखि गान्तोक माथि पुग्दा 1 घन्टा 2 घन्टा। पक्का हो, यो समस्या छ। तर समस्यालाई समाधान कसरी गर्ने त? समस्यालाई समाधान गर्ने एउटा सबैभन्दा राम्रो उपाय हो, कसैले गाडी किन्नु भएन। लो मान्नुहुन्छ तपाईँहरू? कसैले किन्नु भएन। तर हाम्रो के छ भन्नुहोस् त? गाडी सबैभन्दा पहिला हाम्रो आइडेन्टिटी हो।
सुन्नुहोस् है, जस्तो रेगुलर भयो त्यस्तै गाडी किनिहाल्छ। अब अहिले गए सालमा रेगुलर हुने अहिले प्रोबेसन पिरियडमा छ। जुन दिन चाहिँ अब पक्का पक्की हुन्छ नि उहाँ चाहिँ प्रोबेसन पिरियड नआएर जुन दिन फुल पे स्केल पाउँछ त्यो दिन गाडी किनेन भने चाहिँ कान काट्दा हुन्छ लु पक्का सबले। भनेपछि कतिजनाले गाडी किन्छ भन्नुहोस् त? 30,000 जना चाहिँ रेगुलर भएको छ, 30,000 गाडी यहाँ सिक्किममा आउँछ। त्यो कहाँ जान्छ? जमिन त तन्किँदैन, तन्किन्छ। जसरी भुटानले गरेको छ एउटा कानुन, जबसम्म कुनै गाडी अक्सन हुँदैन तबसम्म एउटा गाडी नयाँ गाडी किन्नु पाउँदैन, रेजिस्ट्रेसन हुँदैन, प्रेसिडेन्ट बन्छ। तर आज तपाईँलाई थाहा छ कि छैन, मैले सिक्किम मोटर्सलाई सोधेको तिम्रो महिनामा कति गाडी बिक्री हुन्छ? सिक्किम मोटर्स है 110 देखि 125 वटा सिक्किम मोटर्सबाट गाडी बिक्री हुन्छ। त्यहाँदेखि माथि गएर है तपाईँको मारुति कति बिक्री हुन्छ? त्यति नै बिक्री हुन्छ। बाहिरबाट गाडी आउँदा कति हुन्छ? महिनामा कम्तीभन्दा कम्ती 300 गाडी सिक्किममा आउँदैछ अहिले। अनि त्यसको लागि अब यहाँ साथीभाइले, ओपोजिसनको साथीभाइले भनेको जस्तै केही बनाएन भने त गाडी कहाँ राख्ने त्यो पार्किङ? अब पार्किङ बनाउँदा पनि तपाईँको दोष, अनि नबनाउँदा के भन्छ? पार्किङ छैन भन्छ। सुन्नुहोस् है, भनिन्छ नि ऐतबार बार्ने बजै के अरे नदीले बजैले ऐतबार बार्छ भन्छ नि। ऐतबार त केही पनि बार्दैन, कुनैले पनि बार्दैन। दिने मन छैन भने ए ऐतबार गयो भने के भन्छ? ए आज ऐतबार पर्यो भोलि आउला भन्छ। त्यस्तै हो, हामीले नबनाउँदा पनि किन बनाएन यिनीहरू केही गरेन भन्थ्यो, बनाउँदाखेरि पनि आज यो किन बना, किन यस्तो बनाउँदैछ बुझ्नुहोस्। हाम्रो यो स्टेट फन्डिङ होइन है, तपाईँको स्वर्ण जयन्ती मात्रै मञ्जरी पनि यो भारत सरकारकै फन्ड हो, अनि युनिटी मल पनि भारत सरकारकै फन्ड हो। जति पनि हामी भारत सरकारको एउटा है एकदमै राम्रो गुड बुकमा भएकोले गर्दा, भारत सरकारले हाम्रो राज्यलाई माया गरेकोले गर्दा आज हामीले धेरै प्रोजेक्टहरू हामीले गर्न सकेका छौँ। अनि उनीहरूले केही साथीहरू के भन्छ पहिला, यो नोकरीमा किन लगाएको, नोकरीमा लाउनु हुँदैन। हेर्नुहोस् है, तपाईँले रिमाइन्ड गरेर हेर्नुहोस् उहाँहरूको के अरे प्रेस कन्फरेन्सहरू। उहाँले फेरि अर्को के भन्छ, हामीले जब घर बनायौँ नि 17,52,000 घर सिक्किम गरिब आवासीय, किन यो गरिबलाई घर बनाउनु दिएको, यो अल्छे बनाएको भन्ने चाहिँ यहाँहरू हो। सुन्नुहोस् है, यहाँहरू हो। अनि अब के भन्छ, यो किन बनायो भन्दैछ, अब पछि गएर भन्छ किन बनाएन भन्छ। तर हामी चाहिँ देश सँगसँगै अगाडि बढ्छौँ, विश्व सँगसँगै अगाडि बढ्छौँ र हामी जसरी प्रोग्रेस गर्नुपर्ने छ यो डेभलपमेन्ट हामी गर्छौँ र हामी कसैलाई बिगारेर डेभलपमेन्ट गरेका छैनौँ। हामी जुन खाली जमिन छ त्यहाँ डेभलपमेन्ट गरेको हो। अनि अब हेर्नुहोस् त, कन्जेसनलाई हामीले एउटा उपाय गरेको छ। अब हामीले केबल कार गान्तोकमा है रानीपुलदेखि नाम्लीदेखि केबल कार कुदाउने पनि हामीले सोचेका छौँ। हिजो मात्रै हाम्रो मिटिङ भयो, केबल कार रोपवे होइन, केबल कार स्टेसन जहाँ पनि छ केबल कारको पनि हामी प्रयोग गर्ने। अब केबल कार ल्याउँदा के भन्छ, अब केबल कार किन ल्याएको भन्छ। अनि यसरी सोसियल मिडियामा आएर कहिले पनि राजनीति हुँदैन। राजनीति गर्ने हो भने जनताको घरमा पुग्नुपर्छ। सोसियल मिडियामा बोलेर अनि तपाईँको आइतबार सोसियल मिडियामा लाइभ आएर बोल्दैन, हुँदैन। नत्र भनेदेखि त आर्टिस्टहरूले त कति हो कति भोट पाउँथ्यो त होइन, त्यही आर्टिस्ट भोटमा उठ्दा हार्छ त। अन्त उसको सोसियल मिडियाको फलोवर हेऱ्यो भने त लाखै छ नि, तर भोट हार्यो भने ल भन्नुहोस्, भोट गऱ्यो भने त जान्नु हुँदैन। राजनीति भनेको त सेवाको काम हो, सेवा गर्नुपर्छ, जनतासँग बिच्नुपर्छ, अगाडि जानुपर्छ। यही म हाम्रो सोकल अपोजिसनलाई म सुझाव पनि दिन चाहन्छु। बरु तपाईँहरू याद गरेर कसरी तपाईँहरूको मान्छेले छोड्दैछ दिनु, प्रेसिडेन्टले त छोड्यो भने अब प्रेसिडेन्टले छोडेको पार्टी चाहिँ कस्तो होला लु भन्नुहोस् त। किन छोड्यो? केही कारण खामिया छ त छोड्यो, नभए त प्रेसिडेन्ट त केही हुने भए त प्रेसिडेन्ट बसिबस्छ नि त, हो कि होइन लु भन्नुहोस् त। त्यसले गर्दा यो कुरा विचार गर्नुहोस्। हामी चाहिँ जनताको सुविधाको निम्ति जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हामी गर्छौँ। किनभने मतलब सालियाना दिनदिनै है तपाईँको बढ्दै जान्छ, रिक्वायरमेन्ट बढ्दै जान्छ। पहिला तपाईँको आरएमडिडीको कम्ती थियो, कम्ती रिक्वायरमेन्ट थियो, आज बढेर गयो, उहाँहरूलाई अफिस चाहियो। आज अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको रिक्वायरमेन्ट पहिला कम्ती थियो, आज बढेर गयो। आज एजुकेसन डिपार्टमेन्टको पहिला कम्ती थियो, आज हेर्नुहोस् त 6वटा डिस्ट्रिक्ट, 6वटा एजुकेसन अफसर अनि 2टा एजुकेसन सेक्रेटरी, लु भन्नुहोस् त कति भयो?
अनि गाडी बढ्यो, सबै रिक्वायरमेन्ट यो चाहिँ तपाईँको अहिलेको हिसाबले 21st को हिसाबले चल्नुपर्छ, संसारसँगै हामी दौडिनुपर्छ, यही काम हामी गर्छौँ र जति पनि चाहिने इन्फ्रास्ट्रक्चर है हामी गर्ने काम गर्छौँ भनेदेखि आज यो मुख्यमन्त्री या चिफ मिनिस्टर मोडल स्कुल आसाम लिन्जेको विधिवत उद्घाटन भयो। यसमा हामी अब जति पनि इन्फ्रास्ट्रक्चर गर्नुपर्ने हामी गर्छौँ। अनि किन गर्यो भनेर यसमाथि प्रश्न हुन्छ। अब सुन्नुहोस् है, किन गर्यो भनेर भन्छ, तर है तपाईँहरू जो पनि छ नानीहरू पनि जवाबदेही हुनुपर्छ, यो कारणले गर्यो भनेर भन्नै पर्छ हाम्रो सुविधाको लागि। होइन, मैले नभन्नु नपरोस्, तपाईँले भन्दा भइहाल्छ, तर मैले तपाईँहरूको जानकारीको निम्ति चाहिँ मैले भनिदिएको हो। यही कुरा तपाईँहरूको समक्षमा राखेँ।